दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। खास गरी पछिल्लो समय हामीले कोरोना भाइरस कोभिड-19 को महामारी फैलिसके पछाडि देश लकडाउनमा रहेको छ र यस पछाडि सृजित अवस्थाहरूको विभिन्न अपडेटहरू लिएर उपस्थित भइरहेका छौँ। खास गरी हामी अनुरोध गर्दछौँ, तपाईँ लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुहोस्। तपाईँ देशभित्र हुनुहुन्छ भने, नेपालभित्र हुनुहुन्छ भने घर बाहिर ननिस्किनुहोस्, लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुहोस्। यदि विदेशमा हुनुहुन्छ भने तपाईँको देशको सरकारले कस्तो खालको व्यवस्था गरेको छ, कस्तो खालको योजना बनाएको छ, त्यो योजनालाई आत्मसात गर्नुहोस्। याद गर्नुहोस्, कोरोना भाइरस हामी कि सङ्क्रमित व्यक्तिसम्म गएर त्यो सङ्क्रमण फैलिनु पर्यो कि सङ्क्रमित भएको व्यक्ति हामीसम्म आउनु पर्यो। त्यसकारण यो दुईटै नहुनका लागि सामाजिक दूरी कायम गर्ने र अनावश्यक रूपमा बाहिर ननिस्कने गरियो भने र हाच्छिउँ गर्दाखेरि चाहिँ बाक्लो कपडाले मुख थुन्नेदेखि लिएर खास गरी पटक पटक हात धुने, साबुन पानीले मिची मिची र सेनिटाइजरको प्रयोग गर्ने यी इत्यादि कुराहरू हामीले गरियो भने अवश्य पनि हामी कोरोना सङ्क्रमणबाट बच्न सक्छौँ। यति भनिसके पछाडि दर्शक महानुभाव, आजको विषयवस्तुतर्फ लाग्छु म। खास गरी कोरोना भाइरसको जुन विश्व महामारीको रूपमा फैलिरहेको छ, यो कोरोना भाइरसको महामारी फैलिरहँदाखेरि योभन्दा पहिला त्यति धेरै नसुनिएका या कतिपयले सुनिरहनु भएको हुन्थ्यो, तर अहिले चाहिँ अत्यन्त चर्चित बनेका शब्दहरू के के हुन् त भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। हो, झन्डै 3 महिनादेखि विश्व एउटा संक्रामक रोगसँग लडिरहेको छ, नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19। यसले अहिले विश्व नै हल्लाइरहेको छ। संयुक्त राष्ट्रसङ्घले यो कोभिड-19 को महामारी, कोरोना भाइरसको महामारी दोस्रो विश्वयुद्धपछिको ठूलो चुनौती हो भनेर भनिरहेको छ। डिसेम्बर अन्तिम साता चीनको हुबेई प्रान्त स्थित वुहान सहरमा देखा परेको यो भाइरसको चर्चा नेपालमा पनि तत्कालै सुरु भयो। कोरोना संक्रमितको उपचारका लागि रातारात अस्पताल बनेको वुहानमा रहेका नेपालीका कुराहरू, उद्धारका लागि नेपाल सरकारलाई उनीहरूले गरेको आग्रह र दबाब आदि नेपाली सञ्चार माध्यमका लागि मुख्य विषयवस्तु बन्न थाले। वुहानमा रहेका 175 नेपालीलाई एयरलिफ्ट गरेर ल्याएपछि त झन कोरोना भाइरसले मिडियामा ठाउँ नपाएको कुनै दिन नै रहेको छैन। अहिले आम मानिसकै मुखमा झुन्डिएको छ कोरोना। कोरोना भाइरससँगै केही नयाँ शब्दहरू आम रूपमा प्रयोगमा आए भने निकै कम प्रयोगमा आउने शब्दहरूको प्रयोग पनि व्यापक बनेको छ। त्यो मध्ये एक हो क्वारेन्टाइन। सामान्यतया क्वारेन्टाइन भन्नाले विदेशबाट पशुपक्षी आयात गर्दा तिनको स्वास्थ्य परीक्षण गर्ने कार्यलाई बुझिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय पशु सेवा विभाग अन्तर्गत पशु क्वारेन्टाइन कार्यालय छ। वुहानबाट उद्धार गरेर ल्याइएका नेपालीहरूलाई राख्न भक्तपुरको खरिपाटीमा क्वारेन्टाइन बनाएपछि भने क्वारेन्टाइन मानिसमा पनि लागू हुने रहेछ भनेर धेरैलाई थाहा भयो। कुनै पनि सरुवा रोग संक्रमणको लक्षण देखिएमा वा शङ्का लागेमा परीक्षणको रिपोर्ट नआउँदासम्मको समयलाई अरूबाट अलग बस्नुलाई क्वारेन्टाइनमा बस्नु भनिन्छ। रोग फैलन नपाओस् भनेर शङ्कास्पद व्यक्तिलाई विशेष निगरानी सहित क्वारेन्टाइनमा राखिन्छ। घरमै कसैसँगको सम्पर्क वा संसर्ग बिना परहेजमा बस्नुलाई पनि होम वा सेल्फ क्वारेन्टाइन भनेर भन्ने गरिन्छ। अहिले नेपालका अधिकांश स्थानीय सरकारहरूले या स्थानीय तहहरूले क्वारेन्टाइन बनाएका छन्। त्यसपछि अब कुराकानी गरौँ, अर्को शब्द हो आइसोलेसन। आइसोलेसन भनेको एकान्तवास हो। यसको अर्थ रोगको सम्भावित संक्रमणबाट बच्न बाहिरी सम्पर्कबाट अलग बस्नु जस्तै हो। आइसोलेसन एक्लै वा परिवारका सदस्यहरू बीच सीमित राख्नुपर्छ। अरूसँग भेटघाट वा प्रत्यक्ष सम्पर्कमा जानु हुँदैन। आइसोलेसन अस्पताल वा घरमै पनि हुन सक्छ। संक्रमण पुष्टि भएपछि एक्लै राखेर उपचार गर्नुलाई पनि आइसोलेसन भनिन्छ। त्यसपछि अर्को शब्द हो लकडाउन। लकडाउन भनेको एक किसिमले कर्फ्यू जस्तै हो। अहिले नेपाल लकडाउन नै छ। लकडाउन हुँदा नागरिकहरू घरबाट बाहिर निस्कन पाउँदैनन्। औषधोपचार, खाद्यवस्तु खरिद जस्ता अत्यावश्यक कामका लागि मात्र बाहिर निस्कन पाइन्छ। सुरक्षा निकाय, खानेपानी, सञ्चार लगायत अत्यावश्यक सेवा बाहेकका सबै सवारी साधन पनि बन्द हुन्छन्।
लकडाउनको अवस्थालाई जनाउने नेपाली शब्द पनि छ, त्यो हो बन्दाबन्दी। नेपाली शब्दकोशका अनुसार बन्दाबन्दी भनेको झ्याल ढोका, बाटोघाटो आदि सबै बन्द हुने काम, पुरा मात्रामा बन्द भएको, सबैतिर थुनिएको अवस्था हो। अब अर्को शब्दको कुराकानी गरौँ, सेनिटाइजर। हातको सरसफाइका लागि प्रयोग गरिने अल्कोहल युक्त वस्तु हो सेनिटाइजर। यसले हातमा भएका कीटाणु नष्ट गर्छ। कोभिड-19 को जोखिमसँगै यसको प्रयोग बढेको छ। सेनिटाइजरको कहिल्यै प्रयोग नगर्नेहरू पनि अहिले पकेटमा बोकेर हिँडेको भेटिन्छ। साबुन पानी उपलब्ध नभएको अवस्थामा मात्र सेनिटाइजर प्रयोग गर्नु राम्रो हुन्छ। कुनै वस्तु छोइएमा साबुन पानी नहुने ठाउँमा यसलाई प्रयोग गर्न सकिन्छ। बजारमा 200 देखि 400-500 सम्मको सेनिटाइजरहरू पाउन सकिन्छ। अब अर्को शब्दको कुराकानी गरौँ, एयरलिफ्ट। हुन त एयरलिफ्ट शब्द नयाँ होइन, तर कोरोनासँगै केही दिन यो शब्द नेपाली मिडियामा छायो। वुहानमा कोरोना संक्रमण फैलिएपछि त्यहाँ रहेका नेपालीलाई नेपाल वायु सेवा निगमको जहाजले एयरलिफ्ट गरेको थियो। एयरलिफ्टलाई नेपालीमा हवाई उद्धार भन्न सकिन्छ। 4 वर्षअघि एयरलिफ्ट नामको हिन्दी फिल्म बनेको थियो। सन् 1990मा कुवैतमाथि इराकले गरेको आक्रमण र त्यसपछि त्यहाँ बस्दै आएका भारतीय नागरिकले भोग्नु परेको समस्याबारे चलचित्र बनेको थियो। त्यहाँ रहँदै आएका करिब 1,70,000 भारतीयलाई चलचित्रका नायक अक्षय कुमारले कसरी बचाउँछन् र भारत फर्काउन सफल हुन्छन् भन्ने कथामा आधारित रहेको छ यो चलचित्र। यो एक वास्तविक घटनामा आधारित चलचित्र पनि हो। हामीले एयरलिफ्टको कुराकानी गरिसक्यौँ। अब कोभिड-19 कोरोना भाइरस परिवारको नयाँ भाइरस हो कोभिड-19। विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 नाम दिएको हो कोरोनालाई। को को अर्थ भनेको कोरोना, भी को अर्थ भाइरस र डी को अर्थ हो डिजिज। 19ले भने भाइरस देखा परेको वर्ष अर्थात् सन् 2019लाई जनाउँछ। भाइरसको नाम कुनै निश्चित भौगोलिक स्थान, पशु, प्रजाति वा व्यक्तिको नामलाई बदनाम हुनबाट रोक्न अन्तर्राष्ट्रिय सल्लाहका आधारमा उक्त नाम राखिएको WHOले जनाएको छ। दर्शक महानुभाव, आज हामीले कोरोना भाइरसको संक्रमण या यो महामारीको रूपमा फैलिसके पछाडि चर्चित भएका केही शब्दहरूको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यी शब्दहरूमध्ये कतिपय शब्द तपाईँले पहिल्यै जाने बुझेको या पहिले तपाईँले अनुसरण गरिसकेको या तपाईँको चलन चल्तीमा भएको हुन सक्थ्यो भने कतिपयलाई यी शब्दहरू नयाँ लाग्नु स्वाभाविक हो। यीमध्ये कुन कुन शब्दहरू तपाईँले पहिल्यै सुनिसक्नु भएको थियो या बुझिसक्नु भएको थियो या कुन कुन शब्दहरू तपाईँलाई नयाँ लाग्यो, त्यो कुराहरू चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यस्तै विविध जानकारी लिएर हामी उपस्थित हुन्छौँ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार। म एक सञ्चारकर्मी हुँ। तपाईँको जस्तै मेरो पनि परिवार छ र मेरो परिवारले पनि लकडाउनको सामना गरिरहेको छ। थाहा छ उनीहरूमा जतिको छटपटी छ त्यो तपाईँमा पनि छ। उनीहरू जति आत्तिएका छन् त्यत्तिकै तपाईँ पनि आत्तिनु भएको छ। तर ख्याल गर्नुहोस्, विश्वलाई नै आतताई बनाएको कोरोना भाइरसका कारण सिङ्गो मानव सभ्यता आफ्नो अस्तित्व रक्षाका लागि कठोर समयको सामना गरिरहेको छ। यसर्थ तपाईँको छटपटी कोरोना विरुद्धको लडाइँ हो। तपाईँले सामना गरिरहेको लकडाउन तपाईँ स्वयंको जीवन रक्षाको अग्नि परीक्षा पनि हो। परिवारका सदस्यहरूसँग कुराकानी गर्नुहोस्, पुस्तक पढ्नुहोस्, सामान्य शारीरिक व्यायाम गर्नुहोस्। कोरोना भाइरस सम्बन्धी सूचनाहरू हामीले निरन्तर दिइरहेका छौँ। तपाईँ घरभित्रै बस्नुहोस् अनि सुरक्षित रहनुहोस्। याद गर्नुहोस्, ज्यान रही जगत अवश्य देख्न पाइन्छ।
म एक सञ्चारकर्मी हो। मेरो दायित्व सही समयमा विश्वासिलो सूचना दिनु हो। सही सूचना मार्फत समाजलाई सुसूचित गर्नु हो। तर विद्यमान परिस्थितिमा तपाईँको दायित्व भनेको घरमै बस्ने हो, आफू र आफ्नो परिवारको ख्याल गर्ने हो। किनभने विश्वभर महामारीका रूपमा फैलिरहेको जैविक संक्रमण कोरोना भाइरस कोभिड-19लाई नियन्त्रण गर्नुपर्नेछ। यसको संक्रमणबाट नेपाल र नेपालीलाई जोगाउनु पर्नेछ। सिङ्गो मानव सभ्यताको रक्षा गर्नुपर्नेछ। त्यसकारण सरकारले आह्वान गरेको लकडाउनको अनुशासन पालना गर्दै सामाजिक दूरी कायम राख्नुहोस्।
कोरोना भाइरस सम्बन्धी सूचनाहरू हामीले पल पलमा दिनेछौँ। तसर्थ तपाईँ घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, याद राख्नुहोस्, ज्यान रहे जगत अवश्य देख्न पाइन्छ।